जोसँग अनुशासन हुँदैन त्यो मान्छे चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ सफल हुन सक्दैन होइन। ओइ हान्न न, यता नहान न मलाई। काली भाइ कस्तो लागेर?
हजुर, ठिकै छ।
काम राम्रोसँग गऱ्यो, स्यालेरी काटिदिन्छु भाइ। एक पिसलाई चाहिँ 4000 पर्छ, अलि राम्रो खालकोलाई एक पिसलाई पनि 6-7 हजार पर्छ क्या। बाइक होइन कि भाइ, क्रस फायर भन्न। कालो मान्छे कालोको कालै हो क्या। स्वागत छ आज चाहिँ तपाईँहरूलाई बबाल तरिकाको भ्लग चाहिँ मैले हाल्न कोसिस गरिरहेको छु। हामी चाहिँ आज ट्रेनिङको फर्स्ट डेमा छौँ। हापकिडोको चाहिँ अहिले एकदम स्पेसल ट्रेनिङ भइरहेछ। हामी तिनजनासम्म अहिले चाहिँ ट्रेनिङ गर्ने यहाँ।
हेलो,
हाम्रो काले भाइ भनिदियो नि त आफ्नो बारेमा।
नमस्कार, मेरो नाम सरोज गुरुङ।
नमस्कार भनेपछि त नमस्कार गर्नु पऱ्यो नि दुई हात जोडेर।
ए तेरिका। नमस्कार, मेरो नाम सरोज गुरुङ। म बेलकोटगढी नगरपालिका वडा नम्बर कति 4 है, 4 दस्तरदेखि अहिले जलजलेसम्म चाहिँ हाम्रो हापकिडोको स्पेसल ट्रेनिङ भइरहेको छ, जसमा चाहिँ हामी तिनजना खेलाडीहरू चाहिँ छौँ ककनी गाउँपालिकादेखि लिएर।
चार अनि कुन डान हो तिमी भन्थ्यौ?
म वान डान चाहिँ
तिमी खेलाडी भएर अनि कपाल चाहिँ किन काटेनौ ल त्यो भन।
कपाल एकछिनी हाम्रो कैँची पनि लिइसकेको छौँ।
ए
अब कपाल काट्नको लागि चाहिँ तयारी अवस्थामा रहिसकेको छौँ।
अर्को भ्लगमा।
अब हाम्रो राजेन्द्र सरको परिचय पनि लिनुहोस् होला।
नमस्कार सम्पूर्णमा हैन, welcome छ समीर गुरुङको भ्लगमा। सबजनाले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला हैन। हामी चाहिँ आज ट्रेनिङको फर्स्ट डे क्लोज क्याम्पमा बसिरहेको छौँ हामी चाहिँ हैन, स्पेसल ट्रेनिङको लागि तिनजना छौँ, अरू त हुनुहुन्न अहिलेको लागि चाहिँ हामी तिनजना।
भन्थ्यौ। बिहानको ट्रेनिङ कस्तो लाग्यो?
बिहानको एकदम खतरा भएको छ आज, अलिक फर्स्ट डे भएर अलिकता
यहाँ भने होला अनि पानी त यहाँ त सानो आइरहेछ त।
गाह्रो पनि भइरहेको छ।
हामी चाहिँ अहिले वास्तवमा भन्ने हो भने बबाल तरिकाले नुहाउन जान लाग्छौँ। म चाहिँ ननुहाएको धेरै भइसक्यो, किन झुट बोल्ने होइन। हल्का स्माइल आइरहेछ गन्धको फेरि।
तर म चाहिँ जति नुहाए नि कालै देख्छु कि
यस्तो हो नि त, कालो मान्छे कालोको कालै हो क्या।
होइन। मान्छे भन्छ कि मान्छे ननुहाउँदैमा कस्तो सेतो हुन्छ भन्छ, मेरो त फेरि जति नुहायो नि साबुन लगायो नि कालै हुने हो कि। भने छालो यस्तो छ मेरो, अब मैले के गर्नु?
तिमीलाई क्या कालो हुनुमा त्यस्तो केही लाग्छ कि लाग्दैन?
त्यस्तो डाउट त छैन क्या, छैन मलाई त्यस्तो डाउट त छैन।
केही डाउट छैन मन?
मान्छेले चाहिँ भन्छ कि म त ननुहाइकन तिमीभन्दा सेतो छौ भन्छ। ए तेरि, ती सेतो होइन कि तपाईँको त्यो हेर्नु न, तपाईँ नुहाएर ननुहाएको धेरै फरक हुन्छ। तपाईँ ननुहाएर आउनुहोस्, म नुहाएर आउँछु, तपाईँको मैला आउँछ, मेरोमा आउँदैन भनिदिन्छ कि म त फेरि।
तिमी खासमा मान्छे कालो हो कि होली खेल्दाखेरि कालो लाग्यो अहिलेसम्म दुई आएन।
होइन, मेरो छालै
म कन्फ्युज भएँ क्या।
तपाईँ पनि यार कन्फ्युज नहुनु न भने। जन्मेदेखि 6 महिनादेखि नुहाउन थाल्यो हो। यो त 6 महिना नुहाउन हिँडेको।
हामी चाहिँ खासमा नुहाउन हिँडेको अहिले यता। त्यहाँ चाहिँ बन्द रहेछ अनि सानो आइरहेको रहेछ धारा, उता गएर नुहाउनु पर्ने हुन्छ।
यहाँबाट मेरो घर पनि
ल हामी चाहिँ आफ्नै गाउँको होइन, गाउँको नाम चाहिँ जलजले हो। जलजले खोलामा आएको, खोला चाहिँ पुरै सुकिरहेको रहेछ। अनि अर्को कुरा भनेको गाउँठाउँमा चाहिँ बिस्तारै विकसित हुँदै रहेछ होइन। टक्क लगाएर वालहरू हेर्न सक्छ, क्या बवाल छ होइन। अब यत्तिको वाल भयो भने, यत्तिको चाहिँ बाटो भयो भने चाहिँ महिनै बाह्रै महिना चाहिँ गाडी चल्न सक्छ। अनि त्यसपछि तर यता यस्तो छ कि फेरि हालत चाहिँ खराबै छ होइन।
माथि देखाउनु।
अनि यस्तो छ, त्यही भएर अब हामी चाहिँ नुहाउन आएको, पानी छैन रहेछ, अब हामी फर्किन्छौँ। के कस्तो हुन्छ भ्लगलाई कन्टिन्यू हेर्दै गर्नु होला। आज बवाल हुनेवाला छ। बिहानको ट्रेनिङको भ्लग चाहिँ हाल्न पाएन, अहिलेको ट्रेनिङको चाहिँ आउन सक्छ है त। ल
सो गाइज, हामी चाहिँ अहिले धारा पनि भेटिसकेका छौँ हामीले। अनि हाम्रो चाहिँ दाइ नुहाउनु भइरहेछ, यता चाहिँ राजेन्द्र सर लुगा लाउँदै हुनुहुन्छ। र हामी चाहिँ अब म चाहिँ नुहाएको छैन, अब एकछिनपछि नुहाउने हो। सो पानी पनि खतरा चिसो छ, यस्तो गर्मी छ होइन। अनि यस्तो गर्मीमा सो नुहाउँदा चाहिँ धेरै राम्रो फिल आउने कि। आहा दाइ, तपाईँलाई कस्तो भइरह?
मलाई एसीभित्र छिरा जस्तो महसुस भयो।
एसीभित्र त ठिक छ त, सिक्स प्याक हेर्नु त दाइको, ओ my God छ त ठाउँ ठाउँमा।
सिक्सप्याक
हो हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रोतिर चाहिँ लास्टै पुरै घाम लागेर हेर्नुहोस्, टन्टल पुरो घाम लागेर तपाईँको यस्तो अवस्थामा छौँ। अब चाहिँ हाम्रो दाइ नुहाएर चाहिँ सक्नु भएपछि चाहिँ अब मेरो पालो आउँछ।
मेरो पालो हो होइन।
सो भिडियो
तपाईँहरूलाई पनि नुहाउनु मन छ भने चाहिँ यसो सम्पर्क गर्नु होला, पैसा पर्दैन,
हेर्नु के के भन्नुहुन्छ हेर्नु।
फ्रीमा हो।
हाम्रो राजेन्द्र सर सिक्स प्याक देखाउनु त राजेन्द्र सर तपाईँको ठिक छ त।
चाहिँ हुनुहुन्छ। उहाँको चाहिँ अब ज्यान पनि छ, हाइट पनि छ क्या। उहाँको त हेर्नु चट्ट लाएर होइन, ज्यान पनि छ, हाइट पनि छ होइन। मेरो त केही पनि छैन। सो हाम्रो गाउँमा चाहिँ बस पनि आइसकेको छ है। लगाए चाहिँ हेर्नुहोस् होला, बस पनि आइसकेको छ। सो गाइज हामी चाहिँ अब
ठुलो यार नगर न।
सो गाइज हेर्नुहोस्, बस पनि आइसकेका छौँ। यस बेला हामी सडकमै नुहाइरहेछ हामी, अनि कसरी नदेख्नु त अनि। ल गाइज आउनुहोस् हजुरहरू नि नुहाउनको लागि होइन।
यता हाम्रो दोस्त रेडी भइसक्यो,
म चाहिँ एकदम फाइनली नुहाएर एकदम रेडी।
राजेन्द्र भाइ, अनि म पनि नुहाएर रेडी भइसक्यो। क्या आनन्द आउँछ क्या नुहाउन यस्तो गाउँमा चाहिँ। जसले जे भने गाउँ भनेको स्वर्ग हो क्या। के हो काले, तिम्रो लागि चाहिँ होइन होला फेरि।
एकदम सही। मेरो त मुजी घर है यता होइन, इन्डिया हो।
छाडो चाहिँ नबोल्न भाइ यार, खेलाडी भएर छाडो बोल्ने हो र भनेको।
घरै इन्डिया है, इन्डिया हामी।
ल त्यही हो, हामी फाइनली नुहाइसक्यो। अब हामी फोटो सर्ट गरेर ट्याक्कै सिक्स प्याकको फोटो राखेर बेलुका थम्बनेलमा ओ भनेर होइन त के हो।
ठिक
ल त्यही हो, बवाल भइरहेछ। नुहाउँदाखेरि चाहिँ एकदम आनन्द फिल हुन्छ है, ट्याक्क लाएर। अनि त्यसपछि बवाल तरिकाले होइन नुहाइसक्यो। अब हामी भाइ नुहाउँदैछ, राजेन्द्र भाइ त छ ट्याक्क लाएर। ए कैची चाहिँ लिएर आउन। ल हामी चाहिँ अब नुहाएर सकिसक्यो अनि फर्किनु लागेको। अब चाहिँ हाम्रो एकछिनमा म्याटहरू ओछ्याउने काम छ ट्रेनिङको लागि, अनि त्यही भएर हामी अब फर्किनु पर्ने हुन्छ। काले भाइ केही छ त अब भन्ने, केही भन्नु छ?
हजुर छैन अब अहिले।
र साथीभाइहरू हामी चाहिँ अहिले क्रस फायर लिएर यता चाबी लिन आएको। हामीले चाहिँ चाबी पनि लिइसकेँ। अनि यसो अब ट्रेनिङमा अब अलिक छिटो गयो भने अब धेरै ट्रेनिङ गर्नुपर्छ नि त, किन झुट बोल्नु होइन, साँचो साँचो बोलिदिने हो। बेलुका अब ल गुरुले झगेऱ्यो भने चाहिँ अब ए I'm sorry गुरु, ए आइएम यस्तै हो हाम्रो पाला। तर गेम भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ डिसिप्लिन हुन्छ होइन। गेममा डिसिप्लिन हुनुपर्छ। जोसँग अनुशासन हुँदैन त्यो मान्छे चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ सफल हुन सक्दैन होइन। त्यही भएर हामी चाहिँ अनुशासनमै छौँ। तर यसो अब हावा त खानु पऱ्यो नि त, 4 घन्टा ट्रेनिङ गर्नुपर्छ अनि कहाँ सक्छ त ल, तपाईँहरू आफै भन्नु त ल, सक्छ सक्दैन नि। त्यही भएर हामी चाहिँ यसो खोलातिर गएर अनि फेरि फर्किहाल्ने हो।
गाइज हाम्रो चाहिँ दाइले बाइक चलाउन लागिसक्नु भइसकेको छ। स्टार्ट गर्नु त दाइ, स्टार्ट गर्नु त दाइ।
बाइक होइन कि भाइ, क्रस फायर भन्न।
क्रे क्रस फायर ओ वाह।
बस
सो दाइले चाहिँ बाइक चलाइसक्नु भएको छ। बिस्तारै गर्नु लाग्छ, आनन्द लाग्छ, तपाईँ फिकर नगर्नु न।
ब्रेक लाग्छ लाग्दैन?
हामी चाहिँ अब चाबी लिएर चाहिँ म्याटहरू चाहिँ निकाल्नु पर्ने हुन्छ। र तपाईँहरू आइपुगिसकेका छ। दाइले चाहिँ बाइक लाँदै हुनुहुन्छ। हामी चाहिँ चाबी कहाँ राख्यो त्यो त थाहा भएन। सो दाइले चाहिँ
ए यहाँ रहेछ। ल माथि लान सक्छ त?
हैट सकिहाल्छ नि,
मैले त सक्दैन।
हेरौँ न ल। यहाँबाट बिस्तारै लानु, बिस्तारै खुट्टा टेक्नु न। स्याबास। त्यहाँबाट अट्दैन कि, बिस्तारै लानु। आउनुहोस्, निकालौँ, आउनु। हामी चाहिँ अब लान लागेको छौँ,
बाबा चढ्दैछ।
जानु पर्यो नि यार।
परेन।
त्यसरी होइन क्या, भ्लग बनाउँदाखेरि पछाडिबाट बनाउने हो कि राम्रो।
हो भने राम्रो त्यो त भएन कि, बन्द गरेर एकछिन।
दिउँसै बत्ती बाल्नुपर्ने जस्तो मान्छे छ अनि कहाँबाट हुन्छ।
ल टक्क लगाएर हामी चाहिँ
सो गाइज
ओए यो मान्छे सुत्छ है, त्यो फोहोर नगर।
म्याट
हामी चाहिँ यो निकाल्नु पर्ने हुन्छ
त्यो माथिको सबै सामानहरू निकालेर यहाँ तल राखिदेऊ न।
है।
चलाउँ केटा
ल केटाहरूले धमाधम काम गरिरहेछ।
यो लाने कि एकचोटि
म चाहिँ लगभग लगभग काम चोरै भनौँ न।
समात्नु त।
ल ढल्यो त ढल्यो। तपाईँहरूलाई चाहिँ जानकारी छैन भने चाहिँ यो एउटा म्याटलाई चाहिँ यो एउटा एक पिसलाई चाहिँ 4000 पर्छ, अलि राम्रो खालकोलाई एक पिसलाई पनि 6-7 हजार पर्छ क्या। अनि यो चाहिँ 64को सेट हुन्छ, 8 बाई 8को हुन्छ। 64 पिस किन्दाखेरि लगभग 4 लाख 5 लाख पर्छ क्या। त्यही भएर यो नर्मल होइन नि त, यो कुनै एउटा सामान्य खेलाडीलाई यो हुनु पनि धेरै ठुलो कुरा हो क्या। त्यही भएर अनि यसलाई चाहिँ एकदम रेस्पेक्ट गर्नुपर्छ। राम्रोसँग काम गरे फेरि तलब पाउँदैन नि भाइहरू। हाँसोस् तिमीहरूले ख्याल ख्याल भन्ने जस्तो लाग्छ के हो?
हजुर दाइ,
काम राम्रोसँग गरे स्यालेरी काटिदिन्छु भाइ।
स्यालेरी काटिदिने।
तिमी अफ्रिकाबाट हो?
मैले त अमेरिकाबाट। तपाईँ त
अफ्रिकन जस्तो छ नि भाइ। फेरि नेपालमा फेरि राम्रोसँग काम गरेन भने फेरि भाइहरू फेरि। ल मैले पनि अलिअलि त हेल्प गर्नुपर्ने हुन्छ नि त होइन, गफ मात्रै दिएर पनि हुँदैन, काम पनि गर्नुपर्छ। सो गाइज ल है त ट्याक फोटो होइन भिडियो कस्तो लागिरहेछ भन न।
एकदम बाबा।
अहिले यता आउन हो नभएको खै। हामी चाहिँ यहाँ म्याट बोकेर नै हालिसक्यो, गुरु यता हुनुहुन्छ। पसिनालाई नि खासै आउन मन लाग्दैन होला क्या तिम्रो जिउमा त, कालोमा चाहिँ खासै आउनु मन लाग्दैन क्या। यता भान्जाहरू पनि, ल भान्जा स्याडो बक्सिङ हानिदेऊ त, आउँदैन होला तिमीलाई, बक्सिङ हानिदेऊ न, हान्न छिटो ओइ हान्न न, यता नहान न मलाई, मलाई नहान न। त्यही हो ट्रेनिङ भइरहेछ एकदम। Water break. खासमा यो फाइट खेल्नेहरूको चाहिँ बडीहरू यस्तो खासै हुन्न क्या, किनभने त्यो बडीहरू बनायो भने त्यो खेल्न मिल्दैन त्यति धेरै, एकदम फ्लेक्सिबल हुनुपर्छ क्या। त्यही भएर हामीले बडी नबनाएको हो, सिक्स प्याक छ नि त।
3, 2, 3, 5, 6, 7, 8, last two, 9, last one, 9, 10. Okay. Okay. अब यसो down, down, back. Down, back. Down, back. यसो back, है। हजुर। Ready? Go now. Ready? Ready? I got that. Ready? Six. Six. Last five. Push पुरै दौड। माथि, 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 माथि। यसैमा अब अगाडि है, बुझ्यो? यसैमा अगाडि हामी साथी गर्ने भने है, पन्च है, स्पिड है, साउन्ड गरेर पन्च। अलिक फास्ट फास्ट। स्ट्रेट स्ट्रेट। भित्र यति मात्रै नगर्ने क्या, जाम भने जाम छिर्ने भित्र। भान्जाले बसेको।
त्यहाँ बसेर हो, त्यहाँ ल। 25। ओके, ल यसरी बस्छ सबैजना। ओके, स्क्वाट बस, के अरे प्ल्याङ्क पुसअप बस। Last 1 minute. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. Rajen तल 13, hip down 14, 15, hip down 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, summit, double, 26, 27, 28, 28, 100, 40, 41, 22, 23, 24, 25, 26, 27, 28, 29, 40, 41, 42, 43, 44, 25, 46, 47, 48, 49, 50, 51, 52, 58, 59, 60. Okay, wow. One, उठ्यो। उठ्यो, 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 उठ्यो। वान। खुट्टा सबैले यता राखेर राख्न हुन्छ। खुट्टा दुख्छ, दुख्यो भने है दुख्छ।